यहाँनिर अब भुन्टीलाई भूपेन्द्रले डिभोर्स दिन्छन् होला त, के लाग्छ तपाईलाई? यहाँ भूपेन्द्रले धेरै नै यता एउटी अर्थात् धेरै नै यहाँ भुन्टीलाई तनाव, दुःख, कष्ट दिने कामहरू गरिरहेका छन्। भुन्टीको जीवनमा खुसी सुखीका दिनहरू आउने भन्दा बढी तनावपूर्ण अवस्था, दुःख, कष्ट, पीडाहरूको अवस्थाहरू धेरै नै आइरहेका छन् दर्शकवृन्द। के साँच्चै नै अब यी अवस्थाहरू, सिचुएसनहरूले गर्दाखेरि अब भुन्टीमा थप घटनाहरू कसरी अगाडि जान्छ जस्तो लाग्छ त? पक्कै पनि भुन्टीलाई अब खुसीका दिनहरूभन्दा बढी तनावका दिनहरू सुरु हुने अवस्थाहरू, सिचुएसनहरू देखिन्छ। भूपेन्द्रले हर समय हर परिस्थितिमा जुन केटी पाए पनि मेरै हो, यस्तै हो भनेर उनले आफ्नो श्रीमतीलाई छोडेर त्यति माया, साथ, सपोर्ट, सम्पूर्ण काम कार्यतर्फ ध्यान दिएर आफ्नो श्रीमानको लागि हर कदम हर परिस्थितिमा आफ्नो परिवारको लागि भनेर आफ्ना काम कार्यहरू राइट आफ्ना काममा ध्यान दिएर आफ्नो परिवारलाई साथ, सपोर्ट, माया, ममता दिएर आफ्नो श्रीमानको लागि पतिव्रता सरह भएर काम गर्ने भुन्टीलाई यसरी दुःख, कष्ट, पीडा मात्र दिइरहेका छन् भूपेन्द्रले अहिलेसम्म पनि। अहिलेसम्म पनि यी यस्ता दुःख, कष्ट, पीडा, तनावग्रस्त अवस्थाहरू दिँदा भूपेन्द्रले भुन्टीले भने सदा अवस्था, सदा परिवेश, अवस्था, सिचुएसनहरूमा उनलाई तनाव मात्रै दियो, दुःख, कष्ट, पीडाहरू मात्रै दियो। यी यस्तै घटनालाई आधारित मानेर अगाडि लग्ने भने अबको नयाँ भागमा के हुन्छ जस्तो लाग्छ त? साँच्चै नै यी यस्तै घटनाहरूलाई विशेष गरी निहाल्दाखेरि अबको थप घटनाहरूलाई के कस्ता अवधि आयामहरू अनुसार अगाडि बढाउन लगिन्छ जस्तो लाग्छ? पक्कै पनि हजुरको इच्छा, आकाङ्क्षा, अवस्था, आयाम अनुसार अबको नयाँ भाग भुन्टीमा पक्कै पनि भूपेन्द्र र भुन्टीका जीवनमा जसरी दुःख र कष्ट, पीडाहरू यसरी व्यथित अवस्थालाई विशेष गरेर ननिहालिकन यहाँनिर भूपेन्द्रले आफ्नो भुन्टीलाई मात्र दोष थुपारेका देख्न सकिन्छ। यस्तै दोष र तनावग्रस्त अवस्थाको सिचुएसनले गर्दा अबको नयाँ भाग भुन्टीमा के भन्नु, के
सब्जी दाल पकाउने, सब्जी दाल तरकारीकै दाल बनाउनु हाई।
साग लगाउनु भयो मैले
त्यो साग के गर्ने हो र?
आलुसित मिसाएर पकाउने के त भन्ने नहुने। साँच्चै नै अबको नयाँ भाग भुन्टीमा के हुन्छ जस्तो लाग्छ? पक्कै पनि यी तनावग्रस्त अवस्थाले भुन्टीलाई भने धेरै व्याधित भएको छ र भएनले टोकरीलाई सम्म चिन्ता, दुःख, कष्ट र आफ्नो बहिनीका समस्याहरूलाई निहाल्दै भुन्टी दिनचर्याहरूमा विशेष गरी यस्तै अवस्था भएको छ। भने यहाँ भूपेन्द्रको दाइले भूपेन्द्रलाई फोन गरेका हुन्छन्, तर भूपेन्द्रले आफ्नो केटीसँग, नयाँ प्रेमिकासँग मस्तसँग हिँडिरहेको अवस्था देखिन्छ। यस्तो मस्तसँग आनन्दसँग हिँडेको अवस्थामा कहाँको फोन उठाउन भ्याउनु भूपेन्द्रले, होइन र दर्शक? पक्कै पनि यस्तै छ। यस्तै घटनाहरूलाई आधारित मानेर हामीले भुन्टीका रिभ्यू भिडियोहरू हजुर सामु पस्किने जमर्को गरेका छौँ। कस्तो लाग्दैछ अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गई कमेन्ट गर्न भने नछुटाउनु। हामीहरू सामु हर समय हर परिस्थितिमा भुन्टीका रिभ्यू भिडियोहरू जसरी हुन्छ हजुर सामु लिएर आउने जमर्को गरेका थियौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन भने नछुटाउनु होला भन्न चाहन्छु। र अबको नयाँ भाग भुन्टीमा के साँच्चै नै भूपेन्द्रले भुन्टीलाई तलाक अर्थात् डिभोर्स दिन्छन् होला त, के लाग्छ तपाईँलाई? तर कमेन्ट बक्समा प्रतिक्रिया दिन भने नछुटाउनु भन्न चाहन्छु। यी यस्ता घटनाहरूलाई विशेष गरी निहाल्दाखेरि यहाँ भूपेन्द्रको जीवनमा खुसीभन्दा तनावग्रस्त अवस्था बढिआएको छ। उनलाई पीडा, दुःख, कष्ट, दर्द, चिन्ताजन्य अवस्था, सोच्ने अवस्था, यी यस्ता धेरै नै परिवेशहरूले, घटनाहरूले गर्दा यहाँ माइन्ड पनि बिलोइङ हुने अर्थात् तनावपूर्ण अवस्था, ओहो यस्तो पनि होला र भन्ने जस्ता अवस्था सिचुएसनहरू आइरहेका छन्। पक्कै पनि यहाँनिर भूपेन्द्रले आफ्नो भुन्टीलाई खुसीका साथ राख्न नसकेकै हो त? के आफ्नो श्रीमतीलाई साथ सपोर्ट दिन नसकेको हो त? के लाग्छ तपाईँलाई? तल कमेन्टसँगै प्रतिक्रियाहरू दिन भने नछुटाउन भन्न चाहन्छु। अहिलेको घटनालाई, परिवेशलाई विशेष गरी निहाल्दाखेरि अबको नयाँ भाग भुन्टीमा अझै पनि तनावग्रस्त, दुःख, कष्ट, पीडाहरू अझै थपिने अवस्थाहरू देख्न सकिन्छ। दर्शकवृन्द, यस्ता अवस्थाहरूलाई अब नआउन दिनको लागि विशेष गरी जोड र पहल हुनुपर्ने अवस्थाहरू देख्न सकिन्छ। दर्शकवृन्द, पक्कै पनि हजुरको साथ सपोर्ट, माया ममता सदाबहार हाम्रो शिरमा रहिरहेको छ। हजुरको साथ सपोर्ट सधैँ हामीलाई हेरेर माया साथ सपोर्ट दिनुभएको छ। यसको लागि मेरा दर्शकरूपी भगवान्लाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यतिन्जेल भिडियो हेरिदिनु भएको छ, कहाँदेखि कस्तो अवस्था छ, के छ, कस्तो छ भनेर भिडियो हेरिदिनु भएकोमा मेरा दर्शक रूपी भगवानहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो भिडियोलाई धेरैले सपोर्ट गरिदिनु भएको छ, माया ममता साथ सपोर्ट दिनुभएको छ। त्यसको लागि हाम्रा दर्शक रूपी, विशेष गरी भगवान रूपी दर्शकहरूलाई अझै हृदयदेखि नै धेरै नै धन्यवाद दिन चाहन्छु। कस्तो लाग्दैछ भुन्टीको सम्बन्धी रिभ्यू भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भने नछुटाउनु। अबको नयाँ भागमा पक्कै नै भुन्टीका जीवनहरू चाहिँ खुसी सुखीमय हाँसी खुसीमय हुनेछ भन्दै अबको नयाँ भाग भुन्टीमा पक्कै पनि केही न केही विशेष चमत्कार आउनेछ। अब भूपेन्द्रलाई तलाक दिँदैछन् भुन्टीलाई, कि साँच्चै नै भूपेन्द्रले आफ्नो श्रीमतीको लागि यस्तो गर्न सक्छन् होला त? के लाग्छ तपाईँलाई? तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउन भन्न चाहन्छु र अर्को भिडियोमा फेरि पनि भेट हुनेछ। अहिले भिडियो त बिदाउन चाहे। हस्त धन्यवाद। यतिन्जेल भिडियो हेर्नुका मेरा दर्शक हृदयदेखि नै धन्यवाद।